दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला पनि हामी विशुद्ध रूपमा गैर राजनैतिक त नभनौँ, तर गैर राजनैतिक पात्रसँग समसामयिकता, जीवन, जगत, अध्यात्म र विज्ञानका विषयमा संवाद गर्दैछौँ। भौतिक जगतमा पेसाले उहाँ आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ, तर जीवन वृत्तिका दृष्टिकोणले र सार्वजनिक पहिचानका दृष्टिकोणले एकजना सन्त हुनुहुन्छ, साधक हुनुहुन्छ। स्वामी आनन्द अरुणसँग हामी साक्षात्कार गर्दैछौँ। स्वामीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अक्सर यो विज्ञान र अध्यात्म चाहिँ 22 वर्ष भन्ने मान्छेहरूले ठान्छ, तर त्यो ठानिए पनि तपाईँले कुनै अन्तर्वार्तामा अथवा कतै लेख्नु पनि भएको थियो कि न त विज्ञान न त अध्यात्म, 99%लाई त यसका विषयमा मतलब नै हुँदैन। अक्सर मान्छेलाई त जम्मा जम्मी दुईटा कुरालाई मतलब हुन्छ, एउटा यौन र अर्को खाना,
ब्रेड एन्ड सेक्स, खाना।
त्यही हो।
अहिले पनि त्यही छ, यसमा केही परिवर्तित भएको छैन। 99% व्यक्तिलाई कसरी जीवन संरक्षित रहोस् र कसरी सन्तति बढोस्, सेक्स र ब्रेड, यसैमा सीमित छ संसार। अध्यात्म र विज्ञान त 1% भन्दा पनि कम मान्छेको इन्ट्रेस्ट हो।
तर तिनै 1% मान्छेले चाहिँ संसारलाई धानेका छन्।
हो, they are the salt of this earth. उनीहरूले नि मार्गदर्शन गरेका छ, उनीहरूले नि विश्वलाई बचाइराखेका छ। नत्र यो ब्रेड एन्ड सेक्सवालाले त संसार सिद्ध्याइदिन्छ। यत्रो मारामार छ महत्त्वाकांक्षाको, र यत्रो हिंसा, यत्रो घृणा। यो 1% बुद्ध, रमण महर्षि, ओशो जस्तो व्यक्ति भएन भने, शिवपुरी बाबा जस्तो व्यक्ति भएन भने संसार कहाँ टिक्छ? टिक्नै दिँदैन।
हामीले ल सभ्यताको 10,000 वर्ष भयो भनेर भनौँ होला, पाश्चात्य दुनियाँको सोक्रेटस, प्लेटो, एरिस्टोटल, जिसस क्राइस्टहरूले जोड्ने भने 3000 वर्ष मानिलिउँ।
यिनीहरूको त 2500 वर्ष मात्र। हजुर
यो 10,000 वर्षमा हामीले त्यस्ता नामहरू लियौँ भने त्यही हामीले जुनसुकै मान्छेले पनि बढीमा 100 जनाभन्दा बढी त स्मरण गर्न सक्दैनौँ।
हजुर, छैन छैन। But they are the maker of the history. तिनीहरूले नि एउटा बुद्धलाई तपाईँ हटाइदिनुहोस् त दुनियाँको इतिहासै अर्कै हुन्छ, होइन? एउटा बुद्धले आज पनि 2500 वर्षपछि पनि उहाँ मात्रै होइन, उहाँको स्ट्याचुले पनि प्रेरणा दिइरहेछ। म त अहिले दुनियाँ घुम्छु ओशोको प्रचारको लागि। विधर्मीहरू जो हिन्दू धर्म मान्दैन, बुद्ध धर्म मान्दैन, उसको क्लासिक मान्छेको कसैको घरमा म जान्छु भने बुद्धको एउटा स्ट्याचु देख्छु। हेर्नुहोस् कत्रो प्रभाव छ, 2600 वर्ष भइसक्यो। मूर्तिले पनि शान्ति दिइरहेछ, त्यो व्यक्तित्वको दर्शनले कति शान्ति दिन्छ होला भन्नुहोस् त।
अध्यात्म र विज्ञान भन्ने यी फरक हुन् कि अथवा
हेर्नुहोस्,
हाम्रो बुझाइ चाहिँ भ्रमपूर्ण हो?
होइन, यस्तो छ, यो दुई विधा हुन्। विज्ञानलाई के भन्नुहोस् भने धर्म, पदार्थको धर्म, पानीको धर्म के हो? 100 डिग्री गरम गरेपछि भाफ बन्छ, 0 डिग्रीमा गएपछि बरफ आइस बन्छ, होइन? यो पानीको धर्म हो, होइन? त्यो पदार्थको जुन धर्म हो त्यसलाई हामी विज्ञान भन्छौँ। बिजुली कसरी चल्छ, फ्यान कसरी चल्छ, यो पदार्थको धर्म हो, मेटेरियल, जुन चिज हामी आँखाबाट देख्न सक्छौँ। हामी एउटा के छ टिकारामजी भनौँ भने, यो हामीले जो आँखाले देख्छौँ त्यतिलाई नै हामी यथार्थ मान्छौँ। सामान्यतः इन्द्रिय, 5 इन्द्रियबाट बाहिरको चिजलाई हामीले ग्रास्पै गर्न सक्दैन सामान्यतः। त जगत 5 इन्द्रियभन्दा बाहिर पनि छ, चेतना छ, आत्मा छ, होइन, करुणा छ, मित्रता छ। आँखाले त देखिँदैन, कुनै चिजले करुणालाई हामी नाप्न सक्दैनौँ, मेजरेबल छैन। Compassion is not measurable, love is not measurable, होइन? कुनै जोख्न सक्नुहुन्न, टेपले नाप्न सक्नु, तपाईँले मैले कति माया गर्नुहुन्छ या आफ्नो बच्चालाई कति माया गर्नुहुन्छ, कुनै मेजर गर्न सक्नुहुन्न। तर त्यो पनि त छ नि। त त्यस्तो जुन अदृश्य जगत छ त्यो अध्यात्मको जगत हो, होइन? त्यो अदृश्य जगतको विज्ञानलाई हामी अध्यात्म भन्छौँ र पदार्थको जगतको धर्मलाई या पदार्थको अध्यात्मलाई हामी विज्ञान भन्छौँ। यो दुइटै आवश्यक छ। र अरविन्द प्रसिद्ध एउटा इन्डियामा मिस्टिक हुनुभएको थियो, तपाईँ जरुर यात्रीजीले जरुर सुन्नुभयो होला। उहाँको एउटा वक्तव्य थियो कि अब आउने समयमा यो दुईटा कुरा बहुत महत्त्वपूर्ण भएर जान्छ। राजनीतिले बिस्तारै महत्त्व कम हुन्छ, राजनीतिको महत्त्व थियो अहिलेसम्म, अहिले पनि छ। त अरविन्दले के भन्नुभयो भने आउने दिनमा राजनीतिको महत्त्व कम हुँदै जान्छ र अध्यात्म र विज्ञानले महत्त्व लिन्छ। विज्ञान चाहिन्छ लाइफलाई कम्फोर्टेबल बनाउनलाई र अध्यात्म चाहिन्छ लाइफलाई पिसफुल बनाउनलाई।
बडा महत्त्वपूर्ण, तपाईँले एकदमै एक मिनटमा यी दुईटा विषयको सपाट बुझ्ने गरेको परिभाषा दिनुभयो। यो अनादिदेखि अनन्तसम्म चल्ने बहस हो।
भौतिकवादीहरूले भौतिक संसारलाई मात्रै, पदार्थलाई मात्रै अथवा दृश्य सादृश्य विषय, आँखाले देख्न सकिने, महसुस गर्न सकिने विषयलाई मात्रै यथार्थ मान्छन्।
मान्छन्
अब अद्वैतवादीहरू अर्का छन् जसले चाहिँ यो भौतिकलाई फेरि निस्सार भन्ने ठान्दछन्।
उनीहरू त के भन्छन्, हामी त्यसका पनि विरोधी हौँ। जगत ब्रह्म सत्य, जगत मिथ्या भनिदिन्छ। ब्रह्म एउटा सत्य हो, जगत त झुटै हो। त्यो हामी रजनीशीहरूले त्यो भन्दैनौँ। यो जगत पनि सत्य हो, मेटेरियल वर्ल्डको पनि आफ्नै यथार्थ छ, होइन? यो लुगा भएन भने, यो त हामीलाई एउटा सर्टेन भौतिक सुविधा भएन भने अध्यात्म पनि कहाँ गर्ने? छाना त चाहियो, रोटी त चाहियो, गाडी त चाहियो, आउनलाई यहाँसम्म आउनलाई गाडी त चाहिएको थियो, होइन? त्यस कारणले भौतिक जगत पनि हामी भन्छौँ त्यत्तिकै सत्य छ। ओशोको सबभन्दा ठुलो योगदान यात्रीजी देख्नुभयो भने यही छ। उहाँले के भन्नुभयो भने यो भौतिक जगत पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै यसलाई आदर गर्नुपर्छ र भौतिक जगत बिना अध्यात्मको अधुरो छ, अध्यात्मलाई त्यति आदर गर्नुपर्छ। यो कम्बिनेसन बिट्विन मेटेरियलिजम र स्पिरिचुअलिजम मलाई त्यसैले एट्र्याक्ट गरे ओशोप्रति।
ओशोका विषयमा त अब त्यो एउटा विराट व्यक्तित्व हो। ओशोका विषयमा Osho never born, never died, only visit the planet name earth since 1931 to 1990 भनेर भनिन्छ।
990 हजुर
भौतिक रूपमा उहाँ आसक्त, सम्मोहनपूर्ण भन्ने कुरा त त्यो तपसिलको कुरा हो, तर उहाँको अमेरिकामा भएको कम्युनमै 92वटा रोयल श्रेयहरू थिए, उहाँका अनुज बटुकहरूले उहाँलाई दिएको उपहार, त्यसैले त्यसलाई पनि उहाँले ग्रहण गर्नुहुन्थ्यो।
हजुर दिए एकदम एकदम। उहाँले त्यही उहाँको विशेषता यो हो। उहाँले के भन्नुभयो भने भौतिक सुविधा पनि चाहिन्छ मनुष्यलाई, आर्थिक उन्नति पनि। उहाँले त यति भन्नुभयो, दुईटामा एउटा चुज गर्नु पर्यो भने पहिलो अध्यात्मवादी हुनुहुन्छ जसले भन्नुभयो कि तिमीले मेटेरियल एफुलेन्स र स्पिरिचुअल एफुलेन्समा चुन्नु पर्यो भने पहिला मेटेरियललाई चुन्नु, किन मेटेरियल नभइकन अध्यात्म लङ्गडो हुन्छ। जो जस्तो हाम्रो देशमा छ नि, हाम्रो के छ, हामी आफूलाई कसरी अध्यात्मवादी भने पशुपतिनाथमा गएर पनि म त के देख्छु, मान्छेले के भन्छ, हे शिवजी मेरो छोरालाई मालदार ठाउँमा सरुवा गराइदिनुहोस् या मेरो छोरीलाई राम्रो ज्वाइँ खोजिदिनुहोस्, होइन?
त्यसमा पुग्नै सक्दैन नि।
माग्ने त त्यहाँ निर्वाण कोही माग्न जाँदैन, वैराग्य माग्न जाँदैन, माग्ने त यही हो, 4 आना जग्गा काठमाडौँमा कुनामा मिलाइदिनुहोस्, होइन? यो त भौतिक चिज माग्छौँ नि हामी, किन भौतिक रूपले हामी दरिद्र छौँ। भौतिक रूपले दरिद्र भएको हुनाले हाम्रो अध्यात्म पनि दरिद्र छ। यो अध्यात्म होइन।
तपाईँ त्यस्ता दुर्लभ पात्रमा हुनुहुन्छ, त्यसैले हाम्रो यो संवादको केन्द्रभूमि त्यही नै रहोस् भन्ने हाम्रो इच्छा पनि हो। तपाईँ 80वटा भन्दा बढी देशमा 600वटा भन्दा बढी ओशो सम्बन्धित ध्यान शिविरहरू प्रत्यक्ष रूपमा सञ्चालन गर्नुहुन्छ, त्यो कल्पनातीत छ। भनेको 2 वर्षसम्म हरेक एउटा ध्यान शिविरमा तपाईँ जानुभयो भने पनि त्यस सबैमा पुग्ने ठाउँहरू छन् 80 भन्दा बढी देशमा, जो पाश्चात्य पनि छन्, पूर्वीय पनि छन्, अफ्रिकाका पनि छन्, एसियाका पनि छन्, अमेरिकाका, उत्तर अमेरिका, ल्याटिन अमेरिका, युरोपका सबैतिरका छन्। त्यहाँका मान्छेहरूको समानता के र फरक के रहेछ?
यात्रीजी, हरेक देशको मलाई दुनियाँ घुमेपछि मैले के देखेँ भने, एक त हामी आफूलाई युनिभर्सल सिटिजन भन्छौँ, होइन? अब म नेपाली हुँ, यसमा त कुनै उयो हुँदैन मेरो, म पासपोर्टको चाहिँ नेपाली हुँ, मनको दृष्टिकोणले पनि अब हाम्रो धेरै संस्कारहरू नेपाली छ, होइन?
राजनैतिक रूपमा नागरिकताका दृष्टिकोणले, पासपोर्टका दृष्टिकोणले तपाईँ नेपाली हो।
खानपान सबै नेपाली नै रहन्छ जता घुमे पनि। तर हामीले चाहिँ आफूलाई विश्व नागरिक भन्छौँ र हाम्रो एउटा तपोवनको मेन सन्देश के हो भने राष्ट्रियता पनि एक प्रकारको जातीयता हो, क्षेत्रीयता हो। क्षेत्रीयतालाई अलिक बढाइदिनु भने राष्ट्रियता हो। अहिले क्षेत्रीयता छ नि, तराई, पहाड, मधेस, यो क्षेत्रीयता हो नि। यसैलाई अलिकति इन्लार्ज गरिदिनुहोस्, त्यो राष्ट्रियता हुन आउँछ, होइन? It is a enlarge casteism, होइन? राष्ट्रियताले नै सारा युद्ध गराइरहेछ, राष्ट्रियताले नै शोषण भइरहेको छ। सुन्नमा धेरै राम्रो लाग्छ नाम यो राष्ट्रियता। हामी चाहिँ विश्व नागरिक हौँ र हामी के चाहन्छौँ भने अब 21वीं शताब्दीमा हामीले राष्ट्रियताको धेरै नारा लगाउनु हुँदैन। अब त विश्व एक भइसक्यो। अहिले तपाईँले हामीले जुन कुरा भोलि तपाईँले ब्रोडकास्ट गर्नुहुन्छ, 80 देशमा मेरा भक्तहरू त्यो सुन्नलाई पर्खिराखेका छन्। तपाईँले ब्रोडकास्ट गरेकै क्षणमा त्यो पुग्छ त्यो कुरा। हेर्नुहोस् त, वर्ल्ड टेक्नोलोजीले त वर्ल्डलाई एउटा परिवार बनाइदियो। अब खालि हाम्रो मेन्टल फ्रेमले मात्रै डिभाइड गरिराखेको छ। यही मेन्टल फ्रेम चेन्ज गर्नलाई म दुनियाँ घुमिराखेको छु। म दुनियाँ घुम्ने एउटै उद्देश्य छ कि now we have become one family. अब राष्ट्रियता बिर्सौँ, जातीयता बिर्सौँ, भाषाको विवाद बिर्सौँ, let us become universal citizen.
दुनियाँमा अहिले यति सम्पत्ति छ, विज्ञानले यति सम्पत्ति बनाइदिया छ कि तपाईँले राष्ट्रको सीमा छोडिदिनु हो भने मिलिट्री बजेट किन चाहियो? यो खालि राष्ट्रियताको लागि चाहिन्छ मिलिट्री बजेट? गरिबदेखि गरिब देशले पनि 30% आफ्नो बजेट मिलिट्रीमा खर्च गरिरहेछ, डाइरेक्टली इन्डाइरेक्टली फर डिस्ट्रक्सन, होइन? कुनै कुनै देशले, नर्थ कोरिया जस्तो व्यक्तिले देशले त 70% खर्च गरिराखेको छ, होइन? आफ्नो मान्छे नाङ्गो छ, बाथरुम छैन, पानी छैन। इभन इन्डिया र पाकिस्तान जसले एटम बम बनाएछ, 60% मान्छे कहाँ इन्डियामा अहिले बाथरुम छैन, खेत मैदान जानुपर्छ, होइन? पाकिस्तानमा पनि त्यही हालत छ। But they are expending billions of dollar for atom bomb. कस्तो मूर्खता हो! के को लागि? राष्ट्रियताको लागि। यो कस्तो राष्ट्रियता? जातीय उसको लागि, इस्लामको लागि, हिन्दुइजमको लागि। यो सब मेट्नुपर्छ। Now we are world citizen, हामी विश्व नागरिक हुनुपर्छ, मानवीयता हाम्रो धर्म हुनुपर्छ।
मानवतावादी भएर अथवा सांसारिक भएर हेर्ने हो भने त देश अथवा देशका सिमानाहरू भने त रगतबाट सिर्जित धर्साहरू न हुन्।
एकदम राम्रो राम्रो भन्नुभयो, राम्रो भन्नुभयो, हजुर हो, रगतले ताने।
एकदमै दार्शनिक रूपमा भन्दाखेरि युद्ध जित्ने र त्यस पछाडि एउटा किल्ला खडा गर्ने।
यो सामन्तवादी युगको then हो। देशहरू के थियो, राजाहरूले, राजा आफू त लड्न जान्थेन, राष्ट्रियताको नातामा हामीलाई लडाउँथ्यो, राष्ट्रको झन्डाको लागि लड्न जाऊ, हामी मर्थे, राजा त दरबारमै बस्थ्यो, होइन? सेना मर्थे।
पृथ्वीनारायण शाह जस्ता अपवादहरू थिए जो आफै पनि जान्थे होला।
त्यो जमाना गयो, त्यो जमाना गयो। अहिलेको अमेरिकन ट्रम्प थोरै लड्न आउँछ, उसले त बटन दबाउँछ, उसको हातमा एउटा ब्रिफकेस छ, त्यसमा बटन छ, उसले भुलले पनि बटन दबाइदियो भने हाम्रो कुनै अस्तित्व रहँदैन, होइन? यो सारा संसार 4-6 घन्टामा यो मरुभूमि सारा संसार परिणत हुन्छ। Russian president, American president, Chinese president, Indian prime मिनिस्टरको बुद्धि बिग्रियो भने हामी सबै मरुभूमिमा परिणत हुन्छौँ। एकजनाको बुद्धि बिग्रियो भने यति खतरनाक युगमा हामी जिरहेछौँ। त्यस कारणले अहिले विशाल स्टेजमा, विशाल स्केलमा अध्यात्म फैलाउनुपर्छ। त्यस कारणले म यो 74 वर्षको उमेरमा पनि वर्षको 6-7 महिना विदेश घुमिराखेको छु, पुगिसकेँ र म
74 पुगिसक्नु हो, 54 जस्तो पनि देखिँदैन।
अनि म दुनियाँभर घुमेर यही भन्छु कि we are sitting on a volcano, any time it can erupt. एउटा नर्थ कोरियाले अहिले हेर्नुहोस् न, नर्थ कोरियाले गर्दाखेरि अहिले युद्धको स्थिति आइसक्यो नि। अस्ति इन्डिया डोकलाम बोर्डरमा इन्डिया र चाइनाको बिचमा एक्सप्लोसिभ आइसकेको थियो कि थिएन? यो सब मिलिट्री पावर कन्ट्रीहरू हुन्, एटमिक पावर कन्ट्रीहरू हुन्। यिनीहरूले अलिकति तनाव, मान्छे त तनावमा आउँछ नि, स्ट्रेसमा, हामी त ह्युमन बिङ हौँ नि, र हाम्रा राजनीतिकहरू बुद्ध होइन नि, महावीर होइन नि, त्यो त हामी तपाईँ जस्तै मान्छे हो। They are subject to stress and psychological pressure. त्यस्तो साइकोलोजिकल प्रेसर र स्ट्रेसमा आएर अलिकति एउटा वक्तव्य गलत दिदियो भने we have no future. यस्तो संसारमा हामी बाँचिरहेको छौँ।
र मैले तपाईँलाई सोधेको प्रश्नमा तपाईँले चाहिँ विश्व शक्ति र ती शक्तिहरूलाई पनि सञ्चालन गर्ने व्यक्ति र तिनीहरूको बौलट्ठीपनले कस्तो दुष्परिणाम निम्ताउन सक्छ भन्ने पक्ष भन्नुभयो। प्रत्यक्ष रूपमा तपाईँले 600वटा शिविरहरूमा 80 देशमा तपाईँले भ्रमण गर्दा तपाईँका अनुज बटुक मात्रै होइन, अरू मान्छेहरूमा पनि अक्सर अफ्रिकाको होस् अथवा अमेरिकाको भनेको असाध्यै भौतिक रूपमा समृद्ध होस् अथवा दरिद्र हुन्, तिनीहरूमा मान्छेको सोचाइको समानता चाहिँ के रहेछ आर्थिक बाटो छोड्दा?
गरिब एउटा हेर्नुहोस्, मनुष्य मात्रमा म के हेर्छु भने अभिप्सा एउटै हो, होइन? तपाईँ मित्रताको हात बढाउनुहोस्, सबैले तपाईँको हात समात्छ। Everybody is hungry of love and compassion, होइन? हाम्रो भित्रको स्वभाव का चाहे छाला कालो होस् या गोरो होस् या ब्राउन होस्, फरक केही पर्दैन। मनुष्यको आकाङ्क्षा एउटै हो, होइन? प्रेमपूर्ण बाँच्न सकोस्, सर्भाइभल, होइन? सर्भाइभल होस् उसको राम्रो, र अलिकति तपाईँ प्रेम दिनुहोस्। म त प्रेम बाँड्छु यात्रीजी, जहाँ जान्छु हाम्रो गुरुले त्यही सिकाएको, प्रेम बाँड्छु। प्रेम बाँटेपछि म के दिन्छु, ढुङ्गा पनि पग्लिँदो रहेछ। कुनै देश मेरो लागि विदेशै छैन, जहाँ जान्छु म प्रेम बाँड्छु, म मेरो परिवार जस्तो लाग्छ मलाई। दुनियाँको जति देश तपाईँ भन्नुभयो सबै देशमा मेरो घर छ, मेरो लागि कोठा राखिदिएको छ, सबैले गाडी राखिदिएको छ। म जान साथ एयरपोर्टमा मलाई लिन आउँछ, मेरो दुई चारवटा गाउन ती हुन्छ, दुई चारवटा स्वेटर ती छोडेको हुन्छु। So I have house everywhere in the world. मसँग के छ, नेपालीसँग के हुन्छ, एउटा मिठो कुरा बोल्ने, एउटा उसलाई प्रेम दिने, उसलाई सहानुभूति दिने, उसको जीवनका केही समस्याहरू छन् भने आध्यात्मिक दृष्टिकोणले त्यसलाई मद्दत गर्ने, यो बाहेक मसँग के छ? Language of love is universal language.
प्रेम दिनुहोस्, संसार एक परिवार हो। सारा संसारमा प्रेमको भोक छ, अहिले सबैलाई भोक छ प्रेमको, र सारा संसार तनावग्रस्त छ। एउटा अर्को रोग फैलिया छ यात्रीजी, गजब, त्यो हो डिप्रेसन महामारी। यो क्यान्सरभन्दा पनि खराब रोग छ र डिप्रेसनबाट ग्रस्त व्यक्तिहरूले आत्महत्या गर्छन्। जति बेर हामी इन्टरभ्यू गर्छौँ यो संसारमा 100-200 जना मान्छेले सुसाइड गरिसकेका बिचमा गइसकेका हुन्छ र तिनीहरू साधारण मान्छे हुँदैन यात्रीजी।
गरिसकेका छन्। यो अन्तर्वार्ताको अवधिभरिमै गरिसक्छ।
They are bank CEO, they are successful businessman, they are superstar, sportsman, होइन, ठुलो ठुलो।
superstar अथवा
अस्ति म लन्डन गएँ, त्यहाँ एउटा ब्याङ्कको नयाँ बिल्डिङ सबभन्दा टल बनाएको छ, हेर्न लग्यो साथीहरू लग्यो। तिनीहरू के भन्यो भने तर यो बिल्डिङ त बन्यो, यसको सिओले यसैको माथिबाट 3 हप्ता अगाडि हाम फालेर आत्महत्या गरेको छ। अनि के भयो त्यो जिन्दगीभर मेहनत गरेर एउटा ब्याङ्कलाई त्यो लेभलमा उठायो, सबभन्दा अग्लो बिल्डिङ ब्याङ्कको बनायो र त्यसैबाट हाम फाल्नु पऱ्यो भने what is wastage of life and intelligence? त्यसको विरुद्धमा हामीले
त्यो त एउटा बिम्ब हो, त्यो त एउटा पात्र भयो।
हजुर
नेपालमै पनि दैनिक रूपमा सरदर 8 जना मान्छेहरूले सुसाइड गर्छन्।
सुसाइड गर्छन् र त्यसमा 50% भन्दा बढी स्ट्रेसले गर्छ, तनावले, यो डिप्रेसनले।
पठित युवा बुजुर्ग मान्छेहरू हुन्छन्।
हजुर हजुर हजुर, जो एकदम प्राइममा युथमा हुने मान्छे। आजकल त म कहाँ झन् आउँछन् तपोवनमा, मलाई देखेर आश्चर्य लाग्छ, स्कुलका नानीहरू, स्कुलका विद्यार्थीहरू तिनीहरू पनि सप्रेस उसमा स्ट्रेसमा छन्, डिप्रेसनमा छन्, सुसाइडल टेन्डेन्सी लिएर आउँछन्। मैले लाखौँ व्यक्तिलाई सुसाइडबाट बचाएको होला, मैले राम्रो काउन्सिलिङ गरेर, उनीहरूलाई हिम्मत दिएर, उत्साह दिएर। र यसको नेपालमा पनि आवश्यकता छ, विश्वमै आवश्यकता छ, विश्वभरि आवश्यकता
विश्वका त अक्सर मान्छेको रङ किन फरक हुन्छ भन्दा सूर्यसँग कति दूरी छ र छैन, ऊ कति ओसिलो अथवा कति तापमान ठाउँमा बस्छ भनेर शताब्दीौँदेखि त्यसका कारणले बनेको रङ न हो।
बस।
हाम्रै नेपालमै पनि 185 पूर्व उत्तर दक्षिणकोमा एकदमै बक्खु लगाउने कति धेरै रङहरू छन्।
कति रङको फरक छ।
त्यसैले यो त अफ्रिका र अमेरिका भने सेतो कपाल हुनु र कालो कपाल हुनु, वर्ण कालो गौँ गोरो हुनु कुरा त खालि भौगोलिक रूपमा कहाँ अवस्थित, अक्सर 70-75% मान्छेहरू त एकै किसिमले सोच्छन् भनिन्छ।
एकदम एकदम एकदम। र अहिले मनुष्यको दुर्भाग्यवश कस्तो हो भने हाम्रो जुन अहिले जो सिभिलाइजेसन जो ग्रो गर्यो, एडुकेसन सिस्टम ब्रिटिसहरूले ल्याएको एडुकेसन सिस्टम हो, अलमोस्ट युनिभर्सल त्यही सिस्टम भइसक्यो। ब्रिटिसहरूले अफ्रिका डेभलप गरे, इन्डियामा ल्याए, जहाँ जहाँ उसको कलोनी थियो त्यहाँ ल्याए। हामीलाई गुलाम त बनाएको थिएन, तर राजनीतिक रूपले नबनाए पनि मानसिक रूपले बनाइसकेकै थियो। हामीले पनि पोसाकमा,
पोसाकमा बनाएका छन्। मेरो टाई मात्रै नला होला त अमेरिकन र युरोपेली पोसाक न हो।
खानपानमा होइन सबै बनाए। हामी त अब अमेरिका इङ्ल्यान्डकै जाने त इन्डियाकै गुलाममा एक प्रकार भनौँ न, इन्डियाको नकल गरे हामीले। हाम्रो एडुकेसन सिस्टम जुन हाम्रो भयो यो एकदमै महत्त्वकाङ्क्षी भयो। मान्छेलाई एम्बिसन, सानो सानो नानीहरूलाई नि, अब बच्चा जन्मिया छ, 3-5 वर्षको छ, आमा बाउले तिमी डक्टर बन्नुपर्छ है, इन्जिनियर बन्नुपर्छ बाबु, ठुलो खुब पढ्नुपर्छ। अब उसको इन्स्टिङ्क्ट हुनसक्छ नर्तक बन्ने या पेन्टर बन्ने, होइन, उसलाई ठेलठाल गरेर डाक्टर बनाइदिन्छ। म पनि तपाईँ गएर त्यस्तै एउटा केस हो। म म्युजिसियन बन्न चाहन्थेँ, मेरो अहिले पनि म्युजिक सुन्यो भने म पागल हुन्छु, होइन, म्युजिसियन बन्न चाहन्थेँ, कवि बन्न चाहन्थेँ। मलाई आमा बाबुले ठेलठाल गरेर इन्जिनियर बनाइदिनु, किनभने इन्जिनियर बन्नु भनेको त्यो बेला चाहिँ एउटा सोसल प्रेस्टिज थियो, उसको छिमेकीको छोरा इन्जिनियर बन्यो, मेरो छोरा किन बन्दैन। आज पनि यो छ, यो महत्त्वाकांक्षा केन्द्रित जुन शिक्षा छ यसले चाहिँ मनुष्यलाई विक्षिप्त बनाइराखेको छ र अन्नेसेसरी हामी एम्बिसन मान्छेलाई बढिराखेका छौँ। अब शान्ति कसैसँग छैन, त्यो demand of more and more. तपाईँसँग मोबाइल छ, हरेक वर्ष मोबाइलको मोडल चेन्ज हुन्छ, बच्चादेखि नै के हो भने नयाँ मोडलको मोबाइल कलेजमा ल्याएर देखाउनु पर्यो, होइन। मोटरसाइकल छ, हरेक वर्ष नयाँ मोटरसाइकलको मोडल आउँछ, टिभीको नयाँ मोडल आउँछ, ल्यापटपको नयाँ मोडल आउँछ। अब यस्तो यो व्यापारिक महत्त्वाकांक्षाले मान्छेलाई त्यसैले भ्रष्टाचार भइरहेछ। एसेन्सियल चिजमा मान्छे खर्च गर्दैन, सो अफमा यति खर्च गर्छ।
र यो फेरि यो मान्छेको समस्या होइन के, तपाईँले भन्नुभएको 99% मान्छे किन यसमा अभिशप्त छन्?
यो कृत्रिम क्रिएटिभ प्रब्लम हो, ओरिजिनल प्रब्लम होइन, यो बनाएको।
यो त जानी जानी संरचनागत रूपमा।
यो मलाई माफ गर्नु होला भन्छु, यो मिडियाले पनि बनाएको हो। यस्तो विज्ञापन मिडियाले गर्छ कि ओहो कोका कोला नखाइकन त प्यासै मेट्दैन, प्यासको अर्थै हो कोका कोला।
चिसो भनेकै कोका कोला भने जस्तो।
चिसो चिसो भनेकै कोका कोला होइन। अब कोका कोला स्वास्थ्यको लागि यति हानिप्रद छ, केमिकली हेर्नु भने यति हानिप्रद छ, तर यो प्रचार तन्त्रले गर्दाखेरि विश्वको कुनै देशमा जानुहोस् अरू केही चिज भेट्न भेट्दैन, कोका कोला त अवश्य भेट्छ।
विश्वमा दुईटा तिनवटा देशमा भेटिँदैन थियो, उत्तर कोरियामा, इरानमा र बर्मामा भेटिँदैन थियो।
एयरपोर्टदेखि अच्छा अच्छा
बर्मामा पनि अब जुन्ता शासन ढलेपछि त्यहाँ पनि भेटिन थाल्यो।
भेट्न थाल्यो,
नाम चेन्ज गरेर अहिले त उत्तर कोरियामा पनि जान्छ अरे।
त्यही त बुझ्नुहोस् त
बजारको कस्तो रहेछ दबदबा,
कस्तो पकड छ होइन। रेड बुल अब अस्तिसम्म म विदेशमा हेर्थेँ, नेपालमा थिएन, thank oh so thank existence कि नेपालमा आएको थिएन भन्थेँ। अहिले यहाँ गल्ली गल्लीमा रेड बुलको चाहिँ एडभर्टिजमेन्ट देख्छु, गल्ली गल्लीमा नेपालमा रेड बुलको। यो स्वास्थ्यको लागि कति हानिप्रद छ मैले भन्नु पर्दैन होइन। खालि एक्साइटमेन्ट दिन्छ, रातिको निन्द्रा बिगारिदिन्छ, ब्लड प्रेसर बढाउँछ। तर यो प्रचार तन्त्रले गर्दाखेरि यस्तो प्रचार निड्स छैन, यो यसको चाहिँ यो अन्नेसेसरी चाहिँ वान्ट क्रिएट गरिदिन्छ, मिडियाले पनि गर्छ यसले।
वान्ट।
प्रचार तन्त्र यस्तो छ, साइनबोर्ड यस्तो छ कि हामीले चाहिँ 90% हाम्रो रिसोर्सेसहरू छ अन्नेसरी चिजमा गइरहेछ।
यो फेरि मिडिया भन्ने पनि यो यिनीहरू त यी सबै टुल्सहरू न हुन्, सञ्चार माध्यम हुन् अथवा अरू थुप्रै शिक्षा प्रणाली होस्, सबै इन्स्टिट्युसनहरू त अहिले त यिनीहरू टुल्स नै हुन्।
मेनमा त एडुकेसन छ, मेन त एडुकेसन छ। एडुकेसन मैले दुनियाँभरमा एउटा मेसेज दिइरहेको छु, तपाईँको यो महत्त्वपूर्ण टिभीबाट पनि भन्न चाहन्छु म एडुकेसन स्पेसलिस्टहरूलाई, एडुकेसनबाट महत्त्वाकांक्षालाई मुक्त गरौँ, महत्त्वाकांक्षा मुक्त एडुकेसन गरौँ, मान्छे बनाऊ, प्रतिस्पर्धा मुक्त,
महत्त्वाकांक्षा र प्रतिस्पर्धा यो दुईटा कुरा सबभन्दा खराब हुन्, तर त्यसैमा झुमिन्छ मान्छे।
क्वालिटी मान्छेको बनाऊ। मनुष्यको क्वालिटी हुनु पर्यो प्रेम, करुणा, मित्रता, दान होइन। कति आनन्दित बनाउनु मान्छेलाई। Why you want to make him financial successful, psychologically happy बनाउनुहोस् न मान्छेलाई, त्यो छँदै छैन। प्रेम सिकाउनुहोस् न, अलिकति हाँस्न सिकाउनुहोस् न। कुन युनिभर्सिटीले मान्छेलाई हाँस्न सिकाउँछ? कुनै युनिभर्सिटीले करुणा सिकाउँछ? खालि how to be more कसरी $10,000 अझ कमाउने वर्षको, यो बाहेक चाहिँ केही शिक्षा सिक्दैन। यो शिक्षा प्राणघातक शिक्षा हो। यो महत्त्वाकांक्षा मुक्त शिक्षा आएन भने अहिले दुनियाँमा करिब 50% मान्छे स्ट्रेसमा गइराखेको छ भन्छ साइकोलोजिस्टहरूले। डेभलप कन्ट्रीमा 50% मान्छे डिप्रेसनमा गइराखेको छ। यो शिक्षामा हामीले परिवर्तन गरेन भने यो 50% बढेर 100% हुन्छ। बडो खतरनाक छ शिक्षा, डेन्जरस एडुकेसन सिस्टम छ। र हामी कहाँ त अझ त्यसलाई डेन्जरस बनाउने कानुनहरू बनिराखेको छ। अझ अझ शिक्षामा चाहिँ जुन परिवर्तनहरू भइरहेको छ त्यो बडो खतरनाक छ, खतरनाक छ। मान्छेलाई मसिन बनाइदिन्छ यसले।
पूर्व र पश्चिमको एउटा फरक चाहिँ पश्चिम रिनासा पुनर्जागरण कालमा आजको हाम्रो नेपाल अथवा पूर्वीय समाज जहाँ छ त्यहाँ पुग्यो 400-500 वर्ष अगाडि, र भौतिक रूपमा उनीहरू यस्तो सेचुरेसनमा पुगे त्यहाँभन्दा अब जाने ठाउँ छैन। त्यसैले अब बिस्तारै बिस्तारै यो करुणा, माया, मान्छेलाई जोड्ने एकत्व अथवा पारिवारिक सम्मेलन जस्ता के तत्त्व रहेछ त पूर्वमा भनेर उनीहरू यता फर्किन थालेका छन्। हामी चाहिँ अहिले पनि लगातार रूपमा आफूभित्र भएको कस्तुरी बिर्सिएर पश्चिमतर्फ नतमस्तक छौँ, होइन?
पछि हेर्नु, हजुर हजुर हजुर, यो यस्तो हो। तपाईँ 400 वर्ष भन्नुभयो, 400 वर्ष पूर्व त हामी नै धनी थिए नि, एसिया धनी थियो। खास गरेको यो इन्डियन सबकन्टिनेन्ट त सुनको चिडिया भन्थ्यो, गोल्डन बर्ड, लुट्न आउँथ्यो नि सारा दुनियाँ। ब्रिटिसहरू पनि त लुट्नै आएको हो नि, यहाँ त राज्य गर्न आएको होइन। यिनीहरूले के देख्यो भने यति यिनीहरू कमजोर छन् कि हामी त व्यापार गर्न आएको, लुट्न आएको, तर यिनीहरू यति कमजोर छन् कि यिनीहरूलाई परास्त गरेर राज्य पनि गर्न सकिन्छ। एक्चुअली त उनीहरू व्यापारी भएर आएको थिए, तर हामीलाई
1657मा त इस्ट इन्डिया कम्पनी बेलायतमा दर्ता गरेर क्यालकट्टामा सानो एउटा पसल नै ल्याएको थिए।
व्यापार उनीहरूले के देखे, यहाँको खाना यस्तो राम्रो छ, रिचेस्ट फुड थियो हाम्रो रिजनको रिचेस्ट फुड थियो, रिचेस्ट म्युजिक थियो, कल्चर थियो, डायमन्ड थियो। यिनीहरूले के अरे बाफ यति धनी छन् र लड्न सक्दैनन्, महाकमजोर छन् होइन, एउटा बन्दुक देखायो भने सारा सरेन्डर गरिदिन्छ भनेपछि पछि उनीहरूको भित्र राज्य आकाङ्क्षा आयो, कमजोरी हाम्रो देखेर। र उनीहरूले
त्यो हाम्रो कमजोरी थिएन, हाम्रो त करुणा थियो, हाम्रो सद्भाव थियो, हाम्रो माया थियो।
करुणा पनि थियो अलिकति। यात्रीजी, यसमा के थियो, बुद्ध महावीरले हामीलाई र हाम्रा जो शङ्कराचार्यहरूले के गरिदिनु भयो, जगत ब्रह्म सत्य जगत मिथ्या, यो संसारतिर हामीले भौतिक प्रगतितिर हामीले ध्यानै दिएन। शरीर पनि बलियो हुनुपर्छ। तपाईँको शरीर बलियो भएन भने तपाईँ आफ्नो घरको सिमाना पनि सुरक्षा गर्न सक्नुहुन्न, होइन? फिजिकल पावर पनि चाहिन्छ। यो कुरा बुद्ध महावीर शङ्कराचार्यले गर्दाखेरि हामीले अध्यात्ममा जोडले लागे, अध्यात्ममा जुन उपनिषदले उचाइ लियो, गीताले, ब्रह्मसूत्रले जो उचाइ लियो, त्यो अहिले पश्चिमलाई त्यो बुझ्न पनि गाह्रो छ, त्यो धेरै माथिको कुरा छ।
गाह्रो छ।
त्यो एक दुईजनाले टाउकोमा राखेर, यो कतिवटा सोपेनहावर छ संसारमा, किताब टाउकोमा राखेर रातभरि नाचेको थियो पेरिसमा, त्यो गीता पढेर।
सोपेनहावर जस्ता कोही कोहीले अनुवाद गरेर बन्द, त्यति हो, त्यति हो।
खालि उसले त गीता पढ्यो होइन, त्यो पनि अनुवाद पढ्यो होइन, उसले उपनिषद पढायो भए, ब्रह्मसूत्र पढायो भए अरू के हालत, बुद्धका उपदेशहरू पढायो भए के हालत हुन्थ्यो होइन। अहिले त पश्चिमले हाम्रो आध्यात्मिक सम्पदा त भर्खर बुझ्न लागेको छ, अलिअलि अलिअलि बुझ्न लागेको छ। उनीहरूको कल्चरै छैन धेरै कुरा बुझ्न। जस्तो गुरु शब्द छ नि, अब इङ्ग्लिसमा यसलाई तपाईँ ट्रान्सलेसनै गर्न सक्नुहुन्न होइन, त्यो टिचर भयो या मास्टर भयो, दुइटै भद्दा नकल भयो होइन।
टिचरको त भद्दा नक्कल मात्रै हुन्छ त्यो।
समर्पण हामी भन्छौँ न गुरुलाई, अब समर्पणको इङ्ग्लिसमा वर्डै छैन। सरेन्डर भनेको त हारेको आर्मीले पो सरेन्डर गर्छ गुरुको होइन।
हो,
यस्ता वर्डहरू छन् हाम्रा संस्कृतमा जसको कि पश्चिमी जगतमा इक्विभ्यालेन्ट वर्डै तपाईँले पाउन सक्नुहुन्न, छैनै छैन, संस्कृतिमै छैन। त्यस कारणले अहिले उनीहरूलाई गीता उपनिषद हामी बुझाउने कोसिस गर्छौँ, उनीहरूलाई फ्रेगमेन्ट्री मात्रै बुझाए पनि नाच्छ उनीहरू। ओ यस्तो ज्ञान, बाफ्रे बा, उपनिषद सूत्रवत यत्रो यत्रो उसमा ईशावास्य उपनिषद एक पेजमा लेख्न सकिन्छ। त्यसको व्याख्या गऱ्यो भने मान्छे जीवनभरिको सारा शास्त्र छ। निर्वाण उपनिषद हेर्नुहोस्, सर्वसार उपनिषद हेर्नुहोस्, एउटा पोस्ट कार्डमा लेख्न सकिन्छ, 18वटा श्लोक छ।
गीता सार नै हेर्नुहोस् न, पोस्टकार्डहरूमै उपलब्ध छ, त्यसैलाई बुझ्यो भने बुझे
कति गीतैमा कति 700 श्लोक त छन् होइन।
त्यति हो।
गीता त अलिकति भनौँ, उपनिषदहरू त अझ गीताभन्दा पनि माथि छन्। उपनिषदहरू जुन छ नि 18 श्लोक 20 श्लोकका उपनिषदहरू छन्, जीवनभर व्याख्या गरे पनि सकिँदैन, यस्तो छ। उपनिषद त अहिले पुगेकै छैन। गीता त सोपेनहावरले टाउकोमा राखेर नाच्यो, उपनिषदको त अहिले बाँकी छ नि। त्यही त म गरिरहेको छु। म नेपालबाट यो नेपाल हाम्रो संस्कृतिको जुन सम्पदा छ यो गएर देखाउँदा उनीहरू छक्क पर्छन्, अरे यस्ता यति यति ज्ञान पनि हुनसक्छ। मलाई आदर गरे होइन, मेरो संस्कृतिलाई आदर गर्छ। मैले त के गर्ने, टोटा रतन यताबाट पढेर गएर उता भन्ने तोता रटन्ट भन्छ नि जसले, मेरो त अनुभूति त मेरो होइन, अनुभूति त साङ्ख्य दर्शनको हो या पातञ्जलीको हो।
तपाईँ त सम्वाहक न हो।
पातञ्जलीको सूत्र एउटा बुझाइदिनुहोस् न होइन, गीताको एउटा श्लोक राम्रोसँग बुझाइदिनुहोस् न, कर्म योग कर्म से कौशलम, यति मात्र। योग के हो न, माइन्डफुली काम गर्नु, काममा चाहिँ कुशलता प्राप्त गर्नु नि योग हो होइन। अब यस्तो कुरा उनीहरूले सुनेकै हुँदैन। त्यस कारणले हाम्रो उपनिषदका उपदेशहरू त अहिले बाँकी नै छन्। हाम्रा नेपाली दाजुभाइको काम छ यो लिएर जाने, हामीले बुझेको छैन।
हामीले चाहिँ कति बुझ्या छौँ नि अहिलेका मान्छेहरूले, हामीले बुझ्या छौँ त यो पुस्ताले, यो पुस्ता योभन्दा अघिल्लो पुस्ता दुई तीन पुस्तादेखि त के बुझ्या छ र?
ठिक भन्नु, ठिक भन्नु, ठीक भन्नु। किनभने यात्रीजी के हो भने हामी त सोझै वेस्टको नकल गरिरह, तपाईँले भनिहाल्नु कोट लगाएका छौँ, टाई एउटा लगाएका छौँ, हामी त सोझै नकल गरिरहेका छौँ कि हामीले हाम्रो जुन विशेषता छ काठमाडौँ भ्याली, म यो 7 सालदेखि काठमाडौँमा बसिराखेको छु। काठमाडौँ यो दुनियाँको एउटा सिटी अफ टेम्पल भन्थ्यो यसलाई होइन, मन्दिरको सहर थियो। अहिले पनि विदेशीहरूले, पुराना विदेशीहरूले त्यही भन्छ। हुन त अब धेरै स्काइस्क्रापर भइसके, गल्ली गल्लीमा मन्दिर थियो। बच्चामा हामी घुम्दाखेरि गल्ली गल्लीमा मन्दिर, जति घर थियो त्योभन्दा बढी मन्दिर थियो होइन। देवता थान थियो, को थान, को थान, को ब्रह्मथान होइन, सेतो गुम्बा के यति थरीको चाहिँ यहाँ मन्दिर थियो कि ढोकेर पनि साध्य नहुने। अब यो यसको जो सांस्कृतिक सम्पदा थियो यसले जोगाएको भए, अहिले मैले इन्जिनियरिङ पास गर्न साथै एउटा कार्यपत्र मैले प्रस्तुत गरिदिएँ भवन विभागमा, काठमाडौँको ऊ कस्तो हुनुपर्छ। मैले के भनेको थिएँ भने यो मोनुमेन्टल सिटी हो, यसलाई चाहिँ हामीले मेट्रो सिटी नबनाऊ, मेट्रो सिटी उता बनाऊ, धुलीखेललाई बनाऊ, उता नुवाकोट बनाऊ, धादिङ बनाऊ, ए यो मोनुमेन्टल सिटी हो, दुनियाँलाई देखाउन लायकको हो, यसलाई सिटी अफ टेम्पलै हुन दिउँ, गार्डन बनाऊ, राम्रो बगैँचा बनाऊ, दुनियाँभरका मन्दिरहरू यहाँ छन्, यो संसारका मान्छे आउँछन्, उनीहरूलाई शान्ति लाभ गर्ने ठाउँ यो राखौँ।
जता बनाए पनि भयो, नुवाकोट बनाए पनि भयो, धादिङ बनाए पनि भयो।
सिटी त जहाँ पनि बनाउन सकिन्छ। र काठमाडौँको माटो यति फर्टाइल थियो, अहिले त खत्तम भइसक्यो, काठमाडौँको माटो यति फर्टाइल थियो कि काठमाडौँ भ्यालीमा मात्रै तरकारी उब्जायो भने नेपालभरि खुवाए पनि पुग्थ्यो। कालो माटो हो यहाँको, यति राम्रो बिउ यसो छर्दियो भने
एउटा शोधले देखाए पनि थियो भक्तपुरको चाहिँ उत्पादकत्व एसियाकै सबभन्दा राम्रो उत्पादकत्व।
सबभन्दा चितवनको पनि त्यस्तै छ, चितवन भ्यालीको पनि त्यस्तै छ। अब यो हामीले बिगारिदिए, यो स्काई स्क्र्यापर त मरुभूमिमा बनाउनु पर्ने, जहाँ केही हुँदैन, पहाडमा बनाउनु पर्ने, जहाँ कि माटो राम्रो थिएन त्यहाँ बनाए पनि हुन्थ्यो, सहर त जहाँ बनाए पनि हुन्थ्यो। यसले त नेपालभरिलाई खुवाउने चाहिँ काठमाडौँ भ्यालीले नेपालभरिलाई खुवाउन सक्थ्यो। र विश्वका मैले आजभन्दा इन्जिनियरिङ पास गरेर आएकै बेलामा मैले स्टेटमेन्ट के दिएँ भने 1 करोड टुरिस्ट नेपालमा हामी भित्राउन सक्छौँ। जुन बेला नेपालमा 2 लाख टुरिस्ट आउँथ्यो त्यो बेला मैले भिजन दिएको थिएँ कि हामीले राम्रोसँग गऱ्यो भने 1 करोड टुरिस्टलाई ल्याउन सक्छौँ। एउटा टुरिस्ट नेपालमा बस्यो भने 9 जनालाई रोजगार दिन्छ उसले, होइन? 1 करोड टुरिस्ट वर्षमा आयो भने 9 करोड नेपालीलाई रोजगार दिन्छ। भने टुरिस्ट त वर्षभर बस्दैन, मान्नु 10 लाख टुरिस्ट बस्यो एक महिना बस्यो भने 90 लाखले त रोजगार पायो नि, कहीँ विदेश जानु पर्दैन। हामीले बाहिरबाट लेबर फोर्समा आउनुपर्छ। यो सम्भावना बोकेको यो देश हो। म त सुन खानीमा बसेर हामी भिख मागिरहेको छु यात्रीजी, म रुन मन लाग्छ। सुन खानीमा जन्मिएको नेपाली दुनियाँमा भिख मागिरहेको छु हामीले। म त आँखाबाट आँसु आउँछ यो सम्झेर, मलाई अहिले पनि रुन मन लाग्छ यो सम्झेर भने।
एक ठाउँमा तल सुनखानी छ, माथि बसेर भिक्षा मागिरहेको
त्यही हो, ओशोले भन्नुभएको छ एउटा कथा यो, होइन? जो एक्चुअली घटना हो, जबलपुरको घटना हो। जबलपुर रेलवे स्टेसनमा एउटा भिखारी बस्थ्यो, एउटा डुङ्गर थियो फोहोरको, त्यसमा माथि बसेर भिख माग्थ्यो। त्यो मरेछ, माग्दा बुढो भएर मरेछ। मरेपछि त्यसको लास उठाउनलाई कोही भएन, अनि म्युनिसिपालिटीलाई फोन गर्यो, म्युनिसिपालिटी आयो लास उठाउनलाई। अनि उसले के हेऱ्यो भने यो त ढुङ्गर छ फोहोरको, यसलाई पनि हटाइदियो। क्रेन लिएर आयो, त्यो डुङ्गरको फोहोरको हटाउँदाखेरि तल चाहिँ कसैले उसमा पितलको गाग्रोमा चाहिँ, पहिला त ब्याङ्क स्याङ्क थिएन, असर्फी गाडेको थियो त्यहीँ तल। कुनै मान्छेले कुनै जाउँ समयमा त्यो बेला अहिले पनि चलन छ नि मान्छे गाउँमा त अहिले पनि जङभुइँमा गाडेर राख्थ्यो पैसा पहिला, म बच्चा हुँदाखेरि चलन थियो।
गार्धन भन्छौँ नि,
ब्याङ्क स्याङ्क थिएन, ब्याङ्कमाथि मान्छेको विश्वास पनि थिएन। त्यो सुनको असर्फीको करोडौँ रुपियाँ सम्पत्ति भयो, त्यो त्यत्रो सुन त्यसमा निस्क्यो गाग्रोमा, कि त्यो बेच्दाखेरि जवाहरातहरू निस्क्यो करोड रुपियाँ। त्यसको माथि बसेर ऊ जिन्दगीभरि भिख माग्थ्यो। जबलपुरमा भएकै, इन्डियाको जबलपुरमा भएकै घटना हो यो, 60sमा भएको घटना हो यो, साँच्चै घटना।
हाम्रो देशमा पनि भएकै त्यही छ यहाँले भने जस्तै।
त्यही हामी त त्यही हौँ, हामी सुनखानीमा बसेर भिख मागिरहेका छौँ। किन हामीलाई आफ्नो सम्पत्तिको न ज्ञान छ, न यसप्रति कुनै आदर छ, न यसप्रति कसैलाई होस। कसरी पावरमा पुगौँ, कसरी चेयरमा बसिराखौँ, यो बाहेक कुनै नेतामा कुनै प्रायोरिटी म देख्दिनँ। यो चेयर मेरो नजाओस्।
नेता त नेता मात्रै भनेर राजनीतिज्ञलाई मात्रै भन्ने प्रश्न होइन क्या, समाज जस्तो छ त्यसको प्रतिबिम्ब त्यही त हो।
सामाजिक नेता भन्नुहोस् न,
हाम्रो पत्रकारकै चेतनाको स्तर के छ, चिकित्सककै स्तर के छ, अथवा सबै क्षेत्रको भनौँ न, आफूलाई आफ्नो बाहेक अरू कुरा थाहा छ, आफ्नो चाहिँ थाहा छैन।
आध्यात्मिक नेताकै स्तर के छ हेर्नुहोस् न, सबैलाई लिनुहोस् न, आध्यात्मिक नेताहरू पनि
तपाईँ कम्तीमा तपाईँ टेबलमा हुँदा तपाईँलाई त उदाहरण नदिउँ भनेर।
होइन। हामी सबै नेतृत्व गर्ने वर्ग जुन छन्, हामी पनि एक वर्गको नेतृत्व गरिरहेका छौँ। मेरो पनि नेपालमा करिब 1 लाख त मेरो इनिसिएटेड डिसाइपल छन्, होइन? एक प्रकारको सानो नेता त म पनि हुँ, होइन? हामीहरूको पनि बुद्धि छैन नि यो देशलाई, नत्र त यत्रो अन्याय कसरी सहने? बाफ्रे बाफ, कति अन्याय भइरहेछ हेर्नु त। बिना भ्रष्टाचारको तपाईँलाई थाहा होला, मभन्दा तपाईँलाई थाहा छ, आज एउटा ट्रान्सफर पनि हुँदैन। नियुक्ति त पहिला पनि हुन्थ्यो, आज त ट्रान्सफरमा पनि पैसा नखुवाइकन एउटा ट्रान्सफर हुँदैन, होइन? यत्रो अत्याचार भइरहेछ, यत्रो भ्रष्टाचार भइरहेछ।
तपाईँ कहाँ अब हुन त सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीतिज्ञहरू अक्सर तपोवनमा गइ नै रहन्छन्, चर्चित प्रधानमन्त्री भइसकेका करिब करिब सबै पात्र गइसकेका छन्, शेरबहादुर देउवादेखि लिएर पुष्पकमलदेखि लिएर बाबुराम भट्टराई त तपाईँले सँगै काम गर्नु पर्यो, समादरणीय कृष्णप्रसाद भट्टराईहरूको त उदाहरणै लिनु परेन। अनि तिनीहरू चाहिँ के देखाउन भागभङ्गीका लागि यो पनि सन्तहरू कहाँ जाँदो रहेछ भन्ने सन्दर्भसँग मात्रै टुङ्गिन्छ कि केही न केही त्यो सङ्गतले सत्सङ्गबाट केही शिक्षण पनि?
होइन, हेर्नुहोस्, होइन, यस्तो छ। एउटा त म तपाईँलाई एउटा आध्यात्मिक कुरा भन्छु, जो तपाईँलाई गहिरो कुरा भन्छु। कोही मान्छे पावरमा, ग्ल्यामरमा पुग्नै सक्दैन जबसम्म उसको पूर्वजन्ममा केही आध्यात्मिक यात्रा छैन, होइन?
बडा गहिरो कुरा गर्नु।
अमिताभ बच्चन आज यत्रो ग्ल्यामरमा छ, उसको अतीत हेर्नुभयो भने पूर्वजन्मको योगी हो। यो पूर्वजन्मको योगी नभइकन ग्ल्यामरमा कोही पुग्नै सक्दैन। त्यसै हुँदैन नि। पैसा, इज्जत, मान, पद, कुनै चिज यो वर्ल्डमा त ल एन्ड अर्डर छ नि, सिद्धिमा त केही आउँदैन। यो जन्म गरेको होस् या पूर्वजन्म। म त अध्यात्मवादी हो, धेरै आफ्नो पनि पूर्वजन्म मैले हेरेको छु, अरूको पूर्वजन्म पनि अलिअलि हेर्न सक्छु। म के भन्छु भने आध्यात्मिक जसो कृष्णप्रसाद भट्टराई, अब पूर्वजन्ममा पनि साधु हुनुहुन्थ्यो, अर्को जन्ममा पनि साधु बन्नुहुन्थ्यो। गल्तीले एक जन्ममा राजनीति बन्नुभयो, फेल हुनुभयो राजनीतिमा, साधु फेलै हुनुभयो नि, राजनीति त फेलै हुनु, सधैँ चुनाव हार्नुभयो उहाँ, कहिले जित्नु भएन।
त्यो पनि साधु जस्तै राजनीतिज्ञ हुनुभयो।
एकचोटि गिरिजाबाबुले उहाँलाई दया गरेर पर्सामा जिताइदिनु भयो, तपाईँको जित्दा त जिन्दगीभर हार्नुभयो।
पर्सामा एउटा संयोग।
किनभने त्यस्तो सन्त हृदय व्यक्तिको लागि अहिलेको राजनीति बन्नै सकेको छैन। त्यस्तो सन्त हृदय व्यक्तिको लागि यहाँ त छल कपट, पैसा लिने पैसा बाँड्ने, अहिलेको चुनावमा एउटा सिटको लागि 5-5 10-10 करोड रुपियाँ मान्छेले खर्च गर्नुपर्छ। 10 करोड रुपियाँ जसले खर्च गरेर संसदमा आउँछ, पहिला त उसले आफ्नो लगानी उठाउनु पर्यो नि। फर्स्ट काम त उसको बाध्यता हो। त्यो राजनीतिक व्यक्तिहरूको बुझ्नुहोस्, उनीहरूको दोष छैन। They are Baburam भट्टराईजी जति नाम तपाईँ लिनुभयो यो सबै पूर्वजन्मका जोगीहरू हुन्, होइन? उनीहरूको भित्र लुकेको अध्यात्म छ, त्यस कारण तपोवन आउँछन्, त्यहाँ राम्रो पनि लाग्छ उनीहरूलाई। उनीहरूलाई थाहा छैन कुन चिजले मलाई तानिराखेको छ। पूर्वजन्मका कहीँ लुकेको संस्कारमा अध्यात्म छ, त्यही अध्यात्मले पावरमा पनि पुगाएको हो, त्यही अध्यात्मले पैसा पनि दिया हो, त्यही अध्यात्मले इज्जत पनि दिया हो। चाहे मनिषा कोइराला आउनुहुन्छ, हामी कहाँ आउनुभयो, उहाँ पनि पूर्वजन्मको एउटा आध्यात्मिक महिला हो, नभए यस्तो ग्लेमरै आउँदैन।
तपाईँले अनुमानमा होइन, तपाईँ त द्रष्टा पनि हो।
होइन, प्रमाणमा भनिराखेको छु, अनुमानमा कुरा। किनभने there is a perfect law and order in this universe. कसै मान्छेले सुन्दर शरीर त्यसै प्राप्तै हुँदैन। सुन्दर शरीर प्राप्त गर्नलाई पनि पुण्य गर्नुपर्छ, होइन? धेरै प्रसिद्धि हुँदैन। हामी कहाँ गीतामा एउटा श्लोक छ नि, योग भ्रष्टहरू चाहिँ राजा हुन्छन् भन्ने गीतामा लेखेको छ। राजा त्यसै राजालाई हामीले देवताको अवतार भन्थे। कारण के थियो भने गीतैमा लेखेको छ भने जो योग गर्छन्, अर्जुनले सोधेको छ के गरी योग गर्दा गर्दा मैले निर्वाण प्राप्त गरेन भने मेरो के गति हुन्छ? कृष्णले के भन्नुभएको छ भने योग गर, ध्यान गर, के गरी तिमी मुक्त हुन सकेन भने अर्को जन्ममा तिमी निर्भर भएर जन्मिन्छौ, राजा भएर जन्मिन्छौ। भौतिक सुविधाको तिमीले जति उपभोग गर्न चाहन्छौ। हामी कहाँ यो जरुर छ कि हरेक जो जसलाई तपाईँ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, पूर्वजन्ममा केही न केही पुण्य गरेर आएका हुन्छ, तर परिवेशले बिर्सिन्छ।
पूर्वजन्म अथवा भविष्यमा हुने जन्मका विषयमा मान्छेहरू आजका त अक्सर मान्छेहरूलाई त्यसमा रुचि पनि छैन र विश्वास पनि छैन। ओशो रजनीशले भन्नु गर्ने हुन्थ्यो कि जीवनका दुईटा पानाहरू छैनन्, एउटा प्रथम पृष्ठ र एउटा अन्तिम पृष्ठ, भनेको दुईटा गाथाहरू छैनन्, बिचका पृष्ठ मात्रै हामी हौँ।
त्यो छैन। खुब राम्रो पढ्नु भएको छ ओशोलाई, उहाँलाई धन्यवाद, गजब गजब कुरा गर्नुभयो।
पढेको भन्दा पनि तपाईँ आउने भएकाले म हरेक व्यक्ति आउनु अगाडि उहाँको विषयमा र उहाँको रुझानका विषयमा आधारभूत रूपमा अध्ययन गरेर होला।
त्यो पनि इमान्दारिता, त्यो पनि इमान्दारिता हो, त्यो पनि अनेस्टी हो। अरू पत्रकारले गर्दैन, त्यो पनि एउटा प्रोफेसनल अनेस्टी नै हो तपाईँको। हजुर।
त्यसो त तपाईँले लेखेका पुस्तक अन्तर्यात्रा, सन्त गाथाहरू मैले यहाँ तपाईँ आउने भनेर होइन अगाडि पनि पढिसकेको छु। ओशोका पनि 26-27 वटा पुस्तक नै पढाएको छु मैले।
अहिले मेरो इङ्ग्लिसको दुईवटा किताब खुब पपुलर भइरहेको छ, एउटा लोन सिकर मेनी मास्टर अनि इन वन्डर विथ ओशो। तपाईँले एकचोटि मौका पायो भने पढ्नुहोला, म भेट भयो भने म टक्राउँछु पनि, हेर्नुहोला खुब।
जरुर। मैले त्यही पुनर्जन्मकै सन्दर्भ जोड्नु, विश्वास होस् नहोस् एउटा प्रश्न हो, खुला बहसको विषय हो यो।
हजुर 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 हजुर,
आज त्यसो भए त्यो पूर्वजन्मका कारणले आज जुन सेलिब्रेटी धनवान, ज्ञानवान अथवा प्रसिद्धिमा छन् भने आजको तपाईँको कर्मले भोलिका लागि के हुन्छ के हुँदैन त्यो पछिको कुरा हो, तर आजकै लागि पनि त केही न केही त हुन्छ नि।
जरुर जरुर, आजै पनि हुन्छ, यही जन्ममा पनि हुन्छ, र त्यही ठुलो पुण्य गर्नुभयो भने त्यो अर्को जन्ममा पनि जान्छ, ठुलो पाप गर्नुभयो भने पनि अर्को जन्ममा जान्छ। जो तपाईँले पशुपतिनाथमा हेर्नुहुन्छ, खुट्टा नभएका हात नभएका मान्छेहरू भिख मागिराखेका छन्। मैले उनीहरूमाथि धेरै दया लाग्थ्यो पहिला, अहिले पनि दया लाग्छ, पैसा सैसा दिन्थेँ। एकचोटि ट्रेनमा मैले सफर गर्न पाएँ एउटा योगीसँग, बहुत प्रसिद्ध योगीसँग मैले सफर गर्न पाएँ, र एकजना दुइटै हात काटेको मान्छे आएर पैसा मागिरहेको थियो। मलाई माया लाग्यो, 1-2 रुपियाँ दिएँ त्यसलाई, र योगीलाई भने परमात्मा पनि कस्तो अन्याय गर्छ, त्यो बेला म विद्यार्थी थिएँ, परमात्मा पनि कस्तो अन्याय गर्छ, यसले दुइटै हात काटेर किन जन्माउनु पर्ने, बिचरा जिन्दगीभर भिख माग्छ। अनि त्यो योगीले मलाई हेर्नुभयो भने परमात्माले अन्याय गर्दैन, there is perfect law and order in universe. तिमी यसको विगत तिमीलाई थाहा छ, यसको विगतमा जाऊ, विगत जन्ममा ठुलो हत्यारा थियो, डाकु थियो, धेरै मान्छेको हात काटेको थियो, आज यसको हात छैन। अनि म झस्केँ, होइन, किनभने त्यसै हुँदैन। यो फुटपाथमा भिख मागेका मान्छेहरू देख्नुहुन्छ नि, हात खुट्टा नभएका, तिनीहरू परमात्माले त्यसै अन्याय गरे होइन। यो परमात्मा चाहिँ हाम्रो अदालत होइन जहाँ पैसा दिएर पनि केही निर्णयहरू किन्न, त्यो होइन। होइन, परमात्मा त्यहाँ पर्फेक्ट ल एन्ड अर्डर छ, त्यहाँ त्यहाँ तपाईँ गलत गर्नुभयो भने रेकर्ड सुपर कम्प्युटरमा रेकर्ड भइसक्यो, आज न भोलि त्यसको फल आउँछ। राम्रो गर्नुभयो भने पनि मैले राम्रो केही बोलेको छु भने त्यो पनि रेकर्ड भइसक्यो। केही राम्रो सोचेको छु भने बोल्नु त सोच्या पनि कसैको अहित सोचेको छु भने त्यो पनि रेकर्ड भइसक्यो। कुनै न
अद्भुत हुन्छ अरे। मैले पनि ओशोलाई पढाएर अरू थुप्रै आध्यात्मिक पुस्तक मैले कति आत्मसात गरेँ गरिनँ अथवा गर्ने यति प्रश्न सोध्नु अथवा यस्ता किसिमको रुझानका कुरा गर्नु पनि त्यो पनि पूर्वजन्मको कुरा होला, यहाँले नै ठम्याउनु होला। तपाईँले सोच्नु, कल्पना गर्नु अथवा एउटा गाडीमा तपाईँले सफर गर्नु, यहाँदेखि तपाईँको झापासम्म गाडीमा अथवा नेपालगञ्जसम्म गाडीमा जानुभयो, बाटोमा के दृश्य देख्नुभयो त्यो त सबै त कैद हुँदैन, तर सर्र देखिएको दृश्य पनि त्यो अर्काइभ भइसक्छ अरे।
हजुर हुँदैन, बस रेकर्डेड हुन्छ। तपाईँले कुनै दिन सपनामा देख्न सक्नुहुन्छ। राति सुत्नु हो भने तपाईँ बाई रोडमा घुम्नुभएको कुनै चिया पसलमा चिया खानुभएको दृश्य हेर्न सक्नुहुन्छ। त्यो त कहीँ त रेकर्ड भइरहेछ नि सबै कुरा, होइन? र तपाईँले जो देख्नु हो त्यो मात्रै होइन यात्रीजी, जो तपाईँ हामीले सोच्छौँ नि, तर कस्तो लाग्छ बाथरुममा बसेर म एक्लै सोचिरहेको छु, कसैलाई थाहा छैन, होइन? जेनरली बाथरुममा मान्छेले रोमान्टिक कुराहरू नै सोच्छ, होइन? उसलाई लाग्छ कसैले थाहा छैन, होइन? त्यो पनि कहीँ रेकर्ड भइरहेको हुन्छ। They are super computer. यो थट नेभर डाइज, यो मैले अध्यात्मबाट सिकेको पाठ हो। विचार कहिले मर्दैन, विचार कहीँ न कहीँ रेकर्ड भइरहेछ र आफ्नो टाइममा त्यसले मेटेरियलाइज गर्छ।
अब गहिरो कुरामै गयौँ, अब राडीमा साथु मुछ्दै नमुछ्नु त्यतैपट्टि जाउँ न त।
हजुर
त्यो रेकर्ड भन्ने कुरा पनि हामी जो छौँ नि, तपाईँ जो हुनुहुन्छ भौतिक रूपमा, म जो छु, म भित्रको आत्मा र त्यो आत्माको परमात्मासँगको जुन कनेक्सन छ त्यसको त हामी केही प्रतिशत न हौँ यहाँ भएको। त्यो रेकर्ड भएको पनि त हाम्रै आफ्नो त्यो मूल अस्तित्वसँगको रेकर्ड नै रहेको हो, होइन र?
छ, हजुर ठिक छ।
अब आध्यात्मिक मान्छेले धेरै भन्न मिल्दैन भनेर मलाई मात्रै उद्वेलित नगराउनु न, यहाँकै मुखबाट मुखारबिन्दबाट मैले बनाउन खोजेँ।
होइन होइन है होइन, त्यो हेर्नुहोस्, यस्तो छ, एउटा खप्तर बाबाको एउटा किताब छ विचार विज्ञान। नेपालको सौभाग्य हो कि नेपालबाट इन्डियाबाट केही सन्तहरू आएर यहाँ बस्दिए, शिवप्रिय बाबा, खप्तर बाबा। इन्डियाको पनि सौभाग्य छ, हाम्रो सबभन्दा ठुलो बुद्धै गएर इन्डियामा बसिदिनु होइन। त्यो इन्डिया त्यो त लेनदेन भइराखेको छ। त्यो खप्तर बाबाले एउटा किताब लेख्नुभएछ विज्ञान विज्ञान, त्यो म रिकमेन्ड गर्छु, विचार विज्ञान। त्यसमा उहाँले के भन्नुभएको छ भने विचार कहिले मर्दैन, ओशोले पनि भन्नुभएको छ, र विचार रेकर्डेड हुन्छ। तपाईँ जे सोच्नुभयो कहीँ न कहीँ रेकर्ड। त्यस कारणले शुद्ध विचार राख्नुपर्छ, पवित्र विचार राख्नुपर्छ। कसैले हेरिराखेका छैन, कसैले सुनिराखेका छैन, मैले जे सोचे पनि हुँदैन। आध्यात्मिक व्यक्तिले जहिले पनि तमसोमा ज्योतिर्गमय सोच्नुपर्छ, अन्धकारबाट प्रकाश कसरी आउँ, होइन? सर्वे भवन्तु सुखिनः नै सोच्नुपर्छ। किनभने मैले हिंसक विचार सोचेँ भने कुनै कुनै दिन मलाई त्यो हिंसा सामना गर्नुपर्छ,
सोध्छु भनेर सोच्ने हो र मैले यसो गर्छु भनेर गर्ने हो र त्यो त यसै यसै घटित हुन्छ नि।
होइन? त्यो होइन, त्यो बेहोसी हो, त्यसलाई तोड्नु पर्यो। त्यो हामी के भन्छौँ भने you should be conscious, master of your thought, you should be conscious. अचेतनले विचार जुन चलाइराखेको छ त्यसबाट त मुक्त हुनु पर्यो हामी, नत्र अचेतनले चलाउने भए त कुकुर बिरालो र हामीमा के फरक भयो? ऊ त अचेतन छ, बाघले मृगलाई देखेपछि झम्टेर खाइदिन्छ, उसको स्वभावलाई पाप पनि लाग्दैन, किनभने उसमा चेतना नै छैन, त्यति नै चेतना छ। र तपाईँले मृगलाई मार्नु भयो भने तपाईँलाई पाप लाग्छ, because you have a freedom. तपाईँले घाँस पनि खान सक्नुहुन्छ, फलफुल पनि खान सक्नुहुन्छ, मृगको मासु पनि खान सक्नुहुन्छ। बाघसँग त्यो स्वतन्त्रता छैन, उसले फलफुल खान सक्दैन, उसले मृगै मार्नुपर्छ, उसलाई पाप लाग्दैन, हामीलाई पाप लाग्छ। किनभने हामीसँग विजडम छ नि, हामीसँग विवेक छ, हामी निर्णय विकल्प छ, हामीसँग विकल्प छ र हामीसँग सोच्ने क्षमता, बुद्धिको विकास भएको छ।
विवेक र विकल्प
उनीहरूसँग त बुद्धिको विकास भएको छैन। हजारौँ वर्षपछि तपाईँसँग जुन बुद्धिको विकास भएको छ त्यसलाई क्रिएटिभ सोच्नुहोस् न, किन डिस्ट्रक्टिभ सोच्ने हामीले? त्यसलाई क्रिएटिभ सोच्नु, स्वर्ग बन्छ पृथ्वी। राम्रो विचार। हामी बिहान उठेर आफ्नो आश्रममा के सबैले सिकाउँछौँ भने सबको कल्याण होस्, सर्वे भवन्तु सुखिनः सर्वे भवन्तु निरामया। पहिलो प्रार्थना यही गर बाबु, दुनियाँको सब मान्छे सुखी हुन्, सबै मान्छे आनन्दित हुन्, कसैलाई रोग नलागोस्, होइन? यो विचार जब हजारौँ मान्छेले, मेरो 80,000देखि 1 लाख यहाँ नेपालमा डिसाइपल छन्, हरेक बिहान यो विचार गऱ्यो भने यो विचार पनि त रेकर्ड भइरहेछ नि।
रेकर्ड मात्रै होइन, त्यो त आभामण्डल पनि हो नि। तपाईँ आइदिनु भयो, यो हाम्रो कार्यालय पवित्र भएको छ, यो स्टुडियो पवित्र भएको छ,
यो त तपाईँको विनम्रता हो धेरै, म त सामान्य, म त यो त तपाईँको विनम्रता।
हाम्रो छायाकारहरूमा पनि एउटा सकारात्मक आभा आएछ। म पनि अक्सर कार्यक्रममा मुस्कुराउँदिनँ थिएँ भन्ने आउँछ। म त अहिले मुस्कुराइरहेको छु, त्यो पनि त्यही तपाईँको आभाको प्रत्यक्ष भौतिक उपस्थितिको प्रभाव होला।
यो त हाम्रो पहिलो सन्देश के हो भने we should be non serious and we should be happy। यो संसार मायाको संसारमा गम्भीर हुने कुनै कुरै छैन। हेर्नु, आर्यघाट जानु छ हामी सबैलाई, र जति जे गरिरहेका छौँ त्यही दिशामा हामी गइरहेछौँ। के लिएर जानु छ र के लिएर आएको थिएँ, के को लागि यहाँ सिरियस हुने? Seriousness is a disease। Serious त हुँदैन हुनुहोस्। म तपाईँलाई एउटा मित्रको नाताले यो भनेर जानुहोस्, टेक लाइफ प्लेफुली। कृष्णले महाभारत लडाइँ लड्नुभयो, त्यहाँ लडाइँमा त बहुत युद्धको विभीषिता थियो, सबै मान्छे सिरियस थिए। कृष्ण त्यसको केन्द्रबिन्दु हुनुहुन्छ, सधैँ हाँसिराख्नु भएको छ, प्लेफुल हुनुहुन्छ, होइन? यही हो योग कर्म कौशलम, यही हो संसारमा कुशलता, यही हो कि in adverse situation also we relax and non serious। यहाँ सिरियस हुने र जब तपाईँ नन सिरियस हुनुहुन्छ, you can make a better decision। When you are serious, you make a wrong decision।
तपाईँ जति सक्रिय हुन सक्नुहुन्छ त्यति निष्क्रिय पनि बन्न सक्नुहुन्छ।
जरुर ब्यालेन्स हुनै होइन,
जति तपाईँ शान्त हुन सक्नुहुन्छ।
त्यही कमजोरी छ यात्रीजी, मेरो मित्र, यही कमजोरी छ। म सबै राजनेताहरूले मेरा मित्र हुनुहुन्छ, उहाँलाई म के भन्छु, तपाईँ अति सक्रिय हुनुहुन्छ तर निष्क्रिय हुनुहुन्न। एक घन्टा आएर तपोवनमा निष्क्रिय बन्नु, चुप लाएर बस्नु, केही नगर्नुहोस्। ध्यान भनेको के हो? Doing nothing, sitting silently doing nothing is meditation। मान्छेले सबै काम गर्न सक्छ, बिना कामको बस्न सक्दैन। बिना कामको मतलब विचार चलिरहन्छ, होइन? मनबाट पनि शान्त हुनु। म सबैलाई आग्रह, अहिले राजनीतिमा, नेपालको राजनीतिमा यति तनावको कारण के हो भने they are all the time active। Even American president यत्रो कन्ट्रीको छ, त्यो त 7 दिन बिदा लिएर गोल्फ खेल्न जान्छ। रसियन प्रेसिडेन्ट पनि स्विमिङ गर्न जान्छ, रिट्रिट गर्न जान्छ। पण्डित नेहरू पनि हिमालयमा गएर हरेक 2 महिनामा 3 दिन रिट्रिट गर्नुहुन्थ्यो। हाम्रो प्राइम मिनिस्टरलाई, हाम्रो मिनिस्टरहरूले फुर्सदै छैन, 24 घन्टा काम, 24 घन्टा काम। No, it should be balance, work should be balance with relaxation। नत्र हामी सिरियस हुन्छौँ अनि हामी गल्ती गर्छौँ। किन कुनै पनि मसिनलाई ओभरवर्क गराउन सक्दैन। यो पनि बायो कम्प्युटर हो, यसलाई पनि लग अफ गर्न जान्नुपर्छ। 24 घन्टा लग अन भयो भने मेन्टल डायरिया हुन्छ। मेन्टल डायरिया भने 24 घन्टा तपाईँ विचार गरिराख्नु भएको छ भने पेटको डायरिया होइन, विचारको डायरियै हो, त्यो पनि रोगै हो म भन्छु।
प्राकृतिक रूपमा निन्द्रामा आउने कस्मिक इनर्जीका कारणले पनि त रिफ्रेसमेन्ट गराउला, त्यसले पुग्दैन भन्न खोजे हो।
होइन, त्यो राम्रो निद्रा कहाँसँग छ यात्रीजी? आज मलाई हिजै एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, काठमाडौँको अधिकांश सक्सेसफुल मान्छेको कहानी भन्दै हुनुहुन्थ्यो एकजनाले। मलाई के भन्दै हुनुहुन्थ्यो भने अधिकांश मान्छे सुत्न अगाडि कि त औषधि खान्छ, स्लिपिङ ट्याब्लेट खान्छ, कि अल्कोहल खान्छ, कि सेक्स गर्छ। यो बिना मान्छेको नेचुरल स्लिप चाहिँ डिस्टर्ब भइसक्यो काठमाडौँमा, जबकि हामी अहिले त्यति उन्नत पनि भइसकेका छैनौँ, वर्ल्डमा त छँदैछ। Sleep has become a big problem। Natural sleep त संसारबाट बिस्तारै हराउँदै गइरहेछ। जुन स्लिपले तपाईँलाई रिफ्रेस गर्थ्यो त्यो स्लिप के थियो? जब तपाईँ योग निद्रामा जानुहुन्छ, जब सुत्नुहुन्छ र एकछिनको लागि तपाईँले स्वप्न पनि चल्दैन र पूर्ण विश्राममा जानुहुन्छ, त्यो त ध्यानै हो। त्यो मान्छेले कहाँ आजकल रातभरि करवट बदलिराखेको, विचार चलिरहेको छ, 2 बजेसम्म मान्छे टिभी हेरिराखेका हुन्छन् या इन्टरनेट चलाइराखेका हुन्छन् या किताब पढिराखेका हुन्छन्, होइन, या टेलिफोनमा कुरा गरिराखेका हुन्छन्। 10-11 बजे आरामसँग विश्रामपूर्वक त खालि जोगीले मात्रै, हामी मात्रै सुत्छौँ र बिहान 5 बजे रिफ्रेस उठ्छौँ, होइन? संसार जहाँसुकै जाओस्, मेरो निद्रा चाहिँ बिग्रिनेवाला छैन। चाहे आज मलाई मर्नु पनि छ भने राति चाहिँ आनन्दसँग सुतेरै मर्छु, होइन? यो यस्तो निद्राको क्वालिटी कहाँ छ अहिले? Sleep has deprive, whole world is, America हामी कहाँ कम छ, अमेरिका इङ्ल्यान्डमा त sleep, people are deprive of sleep, they can't sleep without chemical support or sexual support। Sexual movie हेर्नु पर्यो, पोर्नो हेर्नु पर्यो या सेक्स गर्नु पर्यो। Yes, sex gives a very good sleep, हामी त्यसको विरोधी होइन, ठिक छ। Sex is natural than drugs, ड्रगभन्दा त सेक्स नेचुरल हो, जैविक हो नि मनुष्यको जीवन। तर जीवन्त मनुष्यको बिचमा पनि प्रेमको सम्बन्ध भयो भने त्यसको उचाइ अर्कै हुन्थ्यो। When it becomes commercial, होइन, त्यो त बडा घृणित भयो नि, एउटा बडा घृणित भयो नि, होइन?
त्यो त फेरि सुत्ने प्रयोजनका लागि भयो नि त।
तर अधिकांश सेक्स पनि लभ विदाउट लभ भइरहेछ। त्यो विदाउट लभ जुन सेक्स छ त्यसलाई म एडल्टरी भन्छु, चाहे त्यो आफ्नो श्रीमतीसँग किन नहोस् यदि तपाईँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्न र रेस्पेक्ट गर्नुहुन्न भने I call them adultery. र तपाईँ आफ्नो अर्कै केटीसँग तपाईँको प्रेम छ र तपाईँलाई त्यो समादर गर्नुहुन्छ र उसको भविष्यको प्रति चिन्तित हुनुहुन्छ र तपाईँ सेक्स गर्नुहुन्छ भने त्यसलाई म एडल्ट्री भन्दिनँ। मेरो व्याख्या अलग छ।
ओसो रजनीशको व्याख्या त्यही त हो।
हो, ठिक हो, यो बौद्धिक यो होइन, तपाईँ आफ्नो श्रीमतीको शोषण गरिराख्नु भएको छ। If you don't love her, you are exploiting her body.
श्रीमती भन्ने कुरा त हामीले अलिअलि अराजक जस्तो समाजले देखिने अराजक कुरा पनि गरिरहेछौँ, समाजले देखिने त्यो कोड अनकोड छ।
हजुर हजुर,
विवाह भन्ने संरचना पनि कृत्रिम संरचना नै हो नि, कहाँ प्राकृतिक?
अनसोसल, यो एकदम एक समयमा यसको आवश्यकता थियो, पर्यो। सुरुमा पनि थिएन। जब हामी जङ्गलमा बस्थ्यौँ कुनै विवाह थिएन। जब हामी कृषि प्रधान भए नि, बिचमा हामी 10,000 वर्षको भित्रै भएको विवाहको संस्था, त्योभन्दा अगाडि थिएन। जब हामी आदिवासी थिए, जङ्गलमा थिए, विवाह हुन्थेन। जब हामी कृषि प्रधान भए, जब जग्गा भयो र जग्गामाथि आफ्नो अधिकार भयो, लाल पूर्जा जबदेखि आयो तब मेरो लाल पूर्जाको जग्गा मेरै बिरीबाट जन्मेकै छोराको हातमा जाओस्। यो सम्पत्तिको अधिकारसँगै विवाह जोडिया छ, होइन? म्यारेज र प्राइभेट प्रोपर्टी दुइटै जोडेकै छ। जुन दिन प्राइभेट प्रोपर्टी थिएन त्यो दिन म्यारेज पनि थिएन। र हामीहरूको जुन दृष्टि छ, ओशोको जुन दृष्टि छ, आउने 100-150 वर्षपछि यो विवाहको संस्था आफै हराएर जान्छ। पश्चिममा 50% मान्छे विवाह गर्दैन, सुन्नुभएकै होला।
तर तिनीहरू आध्यात्मिक भएर होइन नि त, त्यो त नटिकेर हो, त्यो त
आध्यात्मिक भएर न विवाह पूर्वमा पनि टिक्दैन। हेर्नुहोस्, अहिले डाइभोर्सको रेट काठमाडौँमा कति बढाएको छ, एकचोटि डाटा हेर्नुहोस् त। काठमाडौँ छोड्नुहोस्, जाजरकोटमा पनि आजकल डाइभोर्स भइरहेछ, स्याङ्जामा पनि भइरहेछ, पहाडका जिल्लाहरूमा पनि डाइभोर्स भइरहेछ। र यो स्पिड कसैले रोक्न सक्दैन, कुनै नैतिक मान्छेले रोक्न सक्दैन। यो डाइभोर्सको रेट बढ्दै जान्छ, विवाह अनस्टेबल भइसक्यो, होइन? पश्चिममा त पुरै भइसक्यो, 50% व्यक्ति विवाह गर्दैन। जो विवाहित छ उनीहरू पनि 3 देखि 5 वर्षमा डाइभोर्स हुन्छ उनीहरूको, होइन? एभरेज एज अफ म्यारेज जुन हो अमेरिकामा, क्यानाडामा 5 वर्षमा, 5 वर्षपछि डाइभोर्स हुन्छ। त्यस कारणले यो विवाह समय बाह्य संस्था हो। यो भन्दाखेरि अलि चोट अराजक लाग्ला, तर 150 वर्ष पर्ख्नुहोस्, 2 जेनेरेसन पर्ख्नुहोस्, धेरै टाइम लाग्दैन।
त्यही त अराजक बनायो त। हामी अर्को जन्ममा यो जन्ममा भएको यो संवाद स्मरण गर्ने ल्याकत राख्यौँ भने
यो मैले बोलेँ भने यो त रेकर्डेड हुन्छ नि कहीँ।
हुन्छ,
2 जेनेरेसनपछि नेपालमा पनि मान्छेले विवाह गर्दैन। यो प्राइभेट प्रोपर्टीको, यो मेरो श्रीमती पनि प्राइभेट प्रोपर्टी नै हो। यो पृथ्वीमा 84,000 योनि छन्, कहीँ विवाह हुन्छ 84,000 योनिमा, होइन? त्यस कारणले कहीँ सेक्सुअल पर्भर्सन पनि छैन, कहीँ होमोसेक्सुअलिटी छैन, कहीँ चाहिँ न्युडिटी क्लब छैन, कहीँ चाहिँ बलात्कार हुँदैन, कहीँ चाहिँ मास्टरबेसन हुँदैन।
कहीँ बलात्कार छैन।
यो किन सबै मनुष्य सबभन्दा विकसित प्राणीमा किन हुन्छ भने हामीले चाहिँ एउटा अननेचुरल संस्थालाई जोगाउन कोसिस गरिरहेका छौँ। अब यो जोग्नेवाला छैन, 2 जेनेरेसनपछि हराएर जान्छ, कसै रोक्न सक्दैन। पश्चिममा हराइसक्यो, पश्चिममा हराइ। हामी के छौँ? What America does today, Europe does tomorrow, will do tomorrow. What Europe will tomorrow, India will do day after tomorrow. What India will do, will do day first day. हामी त नक्कल गर्ने बाहेक हामीले के जानेका छौँ र? आफ्नो केही चिज हामीले केही पनि न तपाईँ आफ्नो खाना जोगाउन सक्नुहुन्छ, पिज्जा खानुहुन्छ, कसले सेलरोटी खान्छ घरमा? पिज्जा खान्छ हामी, होइन? टोस्ट खान्छौँ। खाना पनि हाम्रो पश्चिमको आइसक्यो, प्लेटमा चम्चाले खान्छौँ, होइन? थालमा कचौरा कचौरा राखेर कसले खान्छ? अब सब जसको घरमा बुफे, कस्तो सिस्टम ल्याइदिएको छ भने एउटै प्लेटमा 50 थरीको चिज हुन्छ, कसरी खाने मैले? मलाई त बाबुबाजेले तल बसेर पिर्कामा हरेक कचौरामा दालहरूकोमा, दहीहरूकोमा, तरकारीहरूकोमा सबैको स्वाद लिन्थेँ म। एउटै प्लेटमा 50 आइटम मैले के स्वाद दिने? तरकारीमाथि दाल चढ्छ, दालमाथि दहीवडा चढ्छ।
तपाईँले यो फगत खाने कल्चर, खाने संस्कारको मात्रै कुरा गर्नुभएको छैन, विशुद्ध रूपमा एउटा जीवन जियाइको, जीवन हुर्काइको, जीवनलाई तपाईँले कति रस लिएर गर्ने भन्ने कुरासँग सम्बन्धित विषय छ यो।
हजुर, हाम्रो संस्कृति हामी सोझै आँखा चिम्लेर अमेरिकन नकल गरिराखेका छौँ। हाम्रा संस्कृतिका जो सुन्दर पाटा छ त्यसले जोगाउनुपर्छ। जस्तो खाने थालमा कचौरामा खाने बडो साइन्टिफिक हो, हरेक चिज अलग अलग हुन्छ, त अलग अलग स्वाद लिन सक्नुहुन्छ, होइन?
दही खाँदा दहीको स्वाद आओस् न,
शान्ति दही र पलथी मारेर बसेर खाँदाखेरि अहिले जुन बुफे हुन्छ मान्छेले केही फुड इन्जोय गर्दैन। म ठुलो ठुलो बुफेमा इन्भाइटेड हुन्छु, म जान्छु। पहिला त के हुन्छ भने रक्सी खाएर त्यो ककटेल हुन्छ, ककटेलमा रक्सी खाएपछि उसलाई त्यो बङ्गुरको मासु खाएछ कि मसरुम खाएछ कि कुखुराको मासु त्यो छुट्याउनै सक्दैन उसले, होइन?
झल्लो भए हुन्छ।
त्यो त त्यो ठल्लो परिसकेको हुन्छ। अनि एउटै प्लेटमा सबै टोल राख्यो अनि गफ गरिराखेको छ, न खाना इन्जोय गर्छ न खानाको उसलाई स्वाद थाहा हुन्छ, पोलिटिकल गफ भइराखेको छ। खाँदाखेरि मौन बसेर खानुपर्छ। मेरो हजुरबुवा खाँदाखेरि घरमा कसैलाई बोल्न दिनुहुन्थेन, पिड्कामा बसेर खानुहुन्थ्यो, धोती फेरेर नुहाएर शान्त बसेर खानुहुन्थ्यो। उहाँले खानाको स्वाद लिनुहुन्थ्यो। Eating was a meditation. त्यो कल्चर हामीसँग छ।
Everything what you do is the meditation.
Everything was a meditation, everything. त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिका उदात्त पक्षलाई जोगाउनु पर्यो यात्रीजी। म यही कराउनु तपाईँको टिभीको माध्यमबाट भन्न चाहन्छु, हामी सब भएको सम्पत्ति त जोगाउँ, नयाँ जोगाउनु त छँदैछ, भएको चिज त जोगाउनु पर्यो। त्यही पनि हामीले यो बुफे सिस्टम बडो अवैज्ञानिक सिस्टम हो, मोस्ट अनसाइन्टिफिक। कोही चिजको खाना एउटै प्लेटमा सबै चिज घोटघाट गरिदियो, के खाए के खाएन त्यही थाहा भएन। मान्छे बढी खान्छ बुफेमा, त्यसै बढी खान्छ, यो पनि चाखौँ यो पनि चाखौँ यो पनि। बुफेमा always people over it, test गर्दा गर्दै अनसाइन्टिफिक हो। त्यो हामीले संस्कृतिमा पिड्कामा बसेर शान्ति बसेर मौन बसेर हरेक चिजको स्वाद लिएर खान, फुड is a delight. त्यो मान्छेको सबभन्दा ठुलो प्लेजर हो खाना भनेको हो। यसको गरिमा हामी तपोवनमा ल्याइरहेको छौँ, हामीले किचनमा राखिरहेको छौँ, मौन भएर खानुहोस्। यहाँ खाँदाखेरि राजनीतिक कुरा नगर्नुहोस्, त्यो राजनीतिक कुरा फिल्डमा गएर गर्नु होला। खाँदाखेरि मौन बसेर खानुहोस्, होइन, हरेक चिजको स्वाद लिएर
खानेकुरा मात्रै होइन स्वामीजी, तपाईँ जे गर्नुहुन्छ त्यसमा त्यही मात्रै गर्नुहोस्।
बस, कस्तो बस बस बस।
अन्तर्वार्ता लिँदा अन्तर्वार्ता मात्रै लिनुहोस्, खिच्दा खिच्नु मात्रै हिँड्नुहोस्, हिँड्दा हिँड्नु मात्रै हिँड्नुहोस्, ड्राइभिङ गर्दा ड्राइभिङ मात्रै गर्नुहोस्
तपाईँले त मन्त्रै भनिदिनु हो यात्रीजी, त्यो मन्त्र हो, यो महामन्त्र हो। जुन काम तपाईँ गर्नु महामन्त्र हो, जुन काम गर्नुहुन्छ त्यसमा पूर्णता गएर गर्नुहोस्।
भन्नु हुँदैन थियो।
यही कर्मको गीतामा यही श्रीकृष्णले भन्नुभएको छ, योग भनेको यही हो, जुन काम तपाईँ गर्नुहुन्छ त्यसमा पूर्णता छ डुबेर गर्नुहोस्, त्यही ध्यान हो, अरू ध्यान गर्नै पर्दैन।
योग शब्दले नै त्यही त भन्न खोज्यो। योग भनेको जोडिनु, तपाईँ कामसँग जोड्नुहोस्, खानासँग जोडिनुहोस्, हिँडाइसँग जोडिनुहोस्, निन्द्रासँग जोडिनुहोस्, जे गर्नुहुन्छ त्योसँग जोडियो भने त त्योभन्दा ठुलो परम शान्ति के हुन्छ र?
जोड्नु बस बस बस। अनि त्यस कारणले त तपाईँ त्यही गृहस्थमै जोगी बन्न सक्नुहुन्छ, त्यसको लागि कहीँ आश्रम जानु पर्दैन। जो व्यक्ति जो काम गर्छ त्यसमा पुरा जोड्छ, ऊ घरमै जोगी हो, सन्यासी हो। रियल सन्यासी त्यही हो जसले कर्मको कौशल जान्छ। गीताको उद्देश्य यही हो, यो कर्मस्य कौशलम। यही तपाईँले जुन भन्नुभयो महामन्त्र भनिदिनु भयो, धन्यवाद छ।
हामी संवादमा जोडियौँ त, योग भयो हाम्रो।
एकदम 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 हाम्रो जोग भइरहेछ। We are on the same vibration, same प्लेनमा हामी कुरा गरिरहेका छौँ।
अब चाहिँ फेरि वियोग हुने बेला भयो, भनेको तुर्याउने बेला भयो।
केही छैन, केही छैन। यो वियोग, यो पनि जीवनको एउटा पाटो हो, जहाँ योग हुन्छ त्यहाँ वियोग हुन्छ, होइन। एभ्रिथिङ is temporal, होइन। बुद्धले भनेर जानुभयो नि, कुनै चिज पर्मानेन्ट छैन। जस्तो सुकै प्रेमको सम्बन्ध, जस्तो सुकै मित्रता, सबै यो संसारमा एक दिन नष्ट हुन्छ। यो यथार्थ हो जीवनको, यसलाई पनि हामीले स्वीकार गर्नै पर्छ।
शाश्वत कुरा त फेरि
शाश्वत कुरा छ। हरेक योग वियोग हुन्छ। त कति माया गर्नुहोस् आफ्नो छोरालाई, कति एक दिन त छोडेर जानुपर्छ हामीले। यो शरीरलाई म कति माया गर्छु, 74 वर्षको भइसक्यो, अब कति वर्ष रोकौँला, आर्यघाटमा त यसलाई छोड्नुपर्छ मैले। आफ्नो शरीरभन्दा प्यारो त केही पनि हुँदैन नि, छोराछोरी पनि कम प्यारो, सबभन्दा प्यारो त आफ्नो शरीर हुन्छ। यही शरीर छोडेर जानु टाइम आइसक्यो, ए कसको कहिले टाइम आउँछ कहिले भन्नै सक्दैन, होइन। यो त टेम्पोरल हो सबै कुरा। यो मान्छेले याद राख्यो भने कसले भ्रष्टाचार गर्थ्यो, कसले झुट बोल्थ्यो, म पैसा बोकेर जान सक्दिनँ, पाप चाहिँ बोकेर जान सक्छु। फेरि पैसा कमाउनलाई जुन पाप म गर्छु त्यो चाहिँ सँगै जाँदो रहेछ, पैसा यहीँ छुट्दो रहेछ। भ्रष्टाचार जस्तो मूर्ख म कसै, भ्रष्टाचारी जस्तो मूर्ख म कसैले ठान्नु। जुन चिज उसले कमाउँछ यहीँ छोडेर जानुपर्छ, जुन विधिबाट कमाउँछ त्यो बोकेर जानुपर्छ। कस्तो मूर्खता हेर्नुहोस् त।
परिणाम यहाँ रहन्छ, तर त्यो कर्म उसँगै जान्छ।
कर्म जान्छ, कर्मले अर्को जन्म पनि बिगार्छ। यो जन्म पनि भ्रष्टाचारी व्यक्तिको जीवन कहिले सुखी हुँदैन। हेर्नुहोस्, जति पैसा भए पनि उसको फेसमा कहिले पनि विश्रान्ति हुँदैन, राम्रो निद्रा लाग्दैन, जहिले पनि डर लागिराखेको हुन्छ, अख्तियारले समात्छ कि कसले समात्छ, भय लागिराखेको हुन्छ। यो जीवनमा पनि सुखी हुँदैन र धन यहीँ छुट्छ, त्यसको कर्म चाहिँ लेखेर जान्छ। कस्तो कति मूर्खता हो। त्यस कारणले अन्याय गर्नु हुँदैन, कसैप्रति पनि अन्याय गर्नु हुँदैन। अन्याय हामीले गऱ्यौँ भने त्यसलाई मेटाउने कुनै इरेजर छैन। त्यो सुपर कम्प्युटरमा रेकर्ड भइसक्यो, त्यो आज न भोलि मैले भोग्नै पर्छ। यो मानेपछि मान्छे धार्मिक हुन्छ।
त्यति मात्रै होइन, भोलि भोग्नलाई फेरि त्यस्तो योनि पनि पाउनु पर्यो नि।
हो, यसको कुन ग्यारेन्टी छ कि मनुष्य योनि नै पाउँछ भन्ने ग्यारेन्टी छैन। मनुष्य राम्रो कर्म गरेन भने धेरै जसो धनी व्यक्तिहरू त तपाईँलाई म बताउँ, धेरै जसो धनी व्यक्तिहरू आफ्नो घरमा सर्प भएर जन्मिन्छ।
र घरको वरिपरि कोही आयो भने उसलाई प्रमाणिक कुरा म गर्दैछु।
प्रमाणित कुरा गर्दै हुनुहुन्छ तपाईँ।
त्यस कारण तपाईँले पुरानो दरबारहरूमा जानुहोस्, त्यहाँ धेरै सर्प देख्नुहुन्छ र प्रेत पनि धेरै देख्नुहुन्छ। पुरानो नेपालका पनि, म त इन्जिनियरको नाताले धेरै पुरानो दरबारहरूको भ्यालुएसन गर्न, रिपेयर गर्न, मेन्टेनेन्स गर्न 40 वर्ष इन्जिनियरिङ गरेँ आउँ मैले काठमाडौँमा। सबै दरबार यहाँ प्रेतले चाहिँ एफेक्टेड छ। किनभने जो बनाए उनीहरूको मोह छ त्यो घरसँग, शरीर त गयो, घरप्रति मोह छुट्या छैन, त्यो प्रेत बनेर घुमिरहेको छ त्यो घरमा। त्यो सुन्नुभयो होला, सुन्नुभयो होला, नारायणहिटी दरबारमा पनि प्रेत आउँछ भने सुन्नुभएको छ कि छैन?
भड्किएको आत्मा।
घटनाहरू सुनाउँछ। त्यो हरेक दरबारमा हुन्छ। किन त्यो दरबार बनाउँदाखेरि जो दरबारसँग जो मोह हुन्छ, जुन एट्याचमेन्ट हुन्छ, शरीर छुटेपछि पनि त्यो एट्याचमेन्टले छोड्दैन र त्यसको आत्मा वरिपरि नै घुमिरहेको हुन्छ।
तमसोमा ज्योतिर्गमय।
कस्तो राम्रो नाम दिनुभएको हो, कस्तो राम्रो नाम दिनु तपाईँ, यो नाम दिनुभएको, आध्यात्मिक नाम दिनुभएकोमा धन्यवाद छ।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सन्त स्वामी आनन्द अरुण। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.